तपाईँ केही दिन अगाडि मात्रै तपाईँले बालेन शाहलाई भेट्नुभयो, च्यागफ भयो भनेर तपाईँको पुरा आइरहेको छ। तपाईँहरूको मेन कुरा केमा चाहिँ सर तपाईँहरू यसरी मिटिङ भएको अवस्था?
हुन्डी कारोबारी जो ब्ल्याक लिस्टेड छ, इन्टरपोलले रेड कर्नर डिफ्युजन नोटिस जारी गरेको छ। त्यस्तो अपराधीलाई महावाणिज्य दूतावास मार्फत उसले पासपोर्ट दिलाएको छ। त्यसको विषयमा छानबिन हुँदैछ। कति करोड खाएर दिलायो, लोन लेखा नतिर। अब ऊ आफै बैंकको करिब करिब 10 अर्ब जति लोन तिर्दैन। कीर्ति प्रसाद ओली भन्ने तिनै गगन थपा जो अहिले जम्ला हात जोडेर नमस्कार ओली बा भन्न पुगेका छन्। प्रहरीको जागिरमा रहेका मान्छेको सरुवा टाइममा हुन्छ। अब गृहमन्त्री को छ तपाईँले देखिरहनु भएको छ। गृहमन्त्री को छ भन्दा अहिले काङ्ग्रेसको छ। काङ्ग्रेसले सरुवा बढुवा गर्ने हो। प्रधानमन्त्रीले त आइजी स्तरमा मात्रै हेर्ने हो। डिआइजी एआइजीको पनि नेपाली काङ्ग्रेसको तर्फबाट भएको गृहमन्त्री रमेश लेखकले हेर्नुहुन्छ। जसले लोकतन्त्रको निम्ति 14-14 वर्ष जेल भोग्नुभयो त्यस्ता राजनेता केपी शर्मा ओलीज्यू जसमा भिजन छ, मिसन छ र उहाँ अगाडि बढिरहनु भएको छ। उहाँलाई हिरो छ्याप्नेहरूको कमी छैन। अब भन्न त तपाईँलाई पनि कान्तिपुर भन्ने मिडियाको ठुलै पत्रकार हटाएर त्यहाँ आफै जान खोजेको आरोप लगाउला। त्यो जसले लोकतन्त्रको निम्ति 14-14 वर्ष जेल भोग्नुभयो त्यस्ता राजनेता केपी शर्मा ओलीज्यू जसमा भिजन छ, मिसन छ र उहाँ अगाडि बढिरहनु भएको छ। उहाँलाई हिरो छ्याप्नेहरूको कमी छैन। अब भन्न त तपाईँलाई पनि कान्तिपुर भन्ने मिडियाको ठुलै पत्रकार हटाएर त्यहाँ आफै जान खोजेको आरोप लगाउला। त्यो दीपक मनाङ्गे आफ्नो पुरा सर्टहरू खोलेर एकदम स्यान्डो गन्जीमा देखिया छन्। यो आचार संहिताले दिन्छ।
यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you, thank you, नमस्ते।
तपाईँ केही दिन अगाडि मात्रै तपाईँले बालेन शाहलाई भेट्नुभयो, च्यागफ भयो भनेर तपाईँको पुरा आइरहेको छ। तपाईँहरूको मेन कुरा केमा चाहिँ सर तपाईँहरू यसरी मिटिङ भएको अवस्था?
होइन, एकदम तपाईँले हाइपोथेटिकल प्रश्न गर्नुभयो। आदरणीय काठमाडौँ महानगरपालिकाका मेयर, विकासवादी मेयर बालेन शाहज्यूसँग भेट्नु स्वाभाविक हुन्छ। मैले यहाँ मुकुन्द रिजाल भन्ने एकजना वडाध्यक्ष वृद्ध भेटेको पनि हुँ, फोटो पनि खिचाइयो र उहाँको सकारात्मक कामको मैले तारिफ गर्छु। तर यो हाउडे प्रश्न तपाईँले कसरी राख्नुभयो, कहाँ भेटेँ मैले अहिले?
तपाईँहरू त हर्क साम्पाङ र बालेनको चाहिँ अब बालेनहरू मिलेर चाहिँ नयाँ पार्टी खोल्ने, तपाईँ चाहिँ महामन्त्री बन्ने भनेर यो हल्ला आइरहेको छ नि सर।
यदि
अनि
हल्ला त म संयुक्त राष्ट्रसङ्घको महासचिव बन्ने नै गर्दै हौ, मन्त्री नै बन्ने गरौँला होइन, त्यो ठुलो कुरो भएन कि हाइपोथेटिकल हाउडे कुरोमा जानु भएन। नानी पाउने कहिले कहिले, कोक्रो बुन्ने अहिले भने जस्तो कुरा गर्नु भएन। मैले भेटेको छैन, यदि भेटेको छु भने पनि गोप्य राख्नुपर्छ। मैले मिडियामा हाहाकार गर्ने कुरा आउँदैन। कतिपय यस्ता भेटहरू हुन्छ जसको विषयमा मैले अहिले भन्न चाहन्न। समय आएपछि आफै त्यसको पाटा पक्षहरू खुल्छ। मैले फोटो पनि राखेको छैन, उहाँसँग भेटघाट केही पनि गरेको छैन।
तर सर तपाईँ हर्क साम्पाङसँग त तपाईँ
र अर्को कुरो सुन्नु, लिसन केयरफुली। म नेकपा एमालेमा छु र म श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका असल कामको तारिफकर्ता पनि हुँ। अब
तर यहाँनिर सुन्नु न सर, तपाईँ के अब त जस्तै एमालेको पार्टीमा हुनुहुन्छ, तर काङ्ग्रेसले चाहिँ खेदो खनिरहेको अवस्था थियो पहिला। कीर्ति ओली होइन, खड्ग प्रसाद ओली होइन कि केपी ओली होइन कि कीर्ति प्रसाद ओली हो। हामीले गर्दाखेरि चाहिँ सरकार चाहिँ केपी शर्मा ओलीको सरकार हामीले गर्दा टिकाएको भनेर आरोप आइरहेको छ त फेरि तपाईँहरूलाई।
होइन, यो पहिलो कुरो कीर्ति प्रसाद ओली भन्ने तिनै गगन थपा जो अहिले जम्ला हात जोडेर नमस्कार ओली बा भन्न पुगेका छन्। अस्ति तपाईँ जस्तै एकजना भाइ साथीले संसद भवनभित्र सोधिएछन्, तपाईँले त यसो भन्नुभएको थियो पहिला, अहिले के भन्नुहुन्छ भन्दा उनी घोसे मुन्टो लगाएर बोल्नै नसक्ने अवस्थामा मैले भनेको छैन भन्ने टाइपले लुसुक्क त्यहाँबाट भागे। त्यस कारणले गर्दाखेरि त्यो भन्नेलाई भन्नुहोस्, उहाँहरूलाई घनघोर पश्चाताप होला। यो देशको महान नक्सा कालापानी लिम्पियाधुरा सहित महान नक्सा जारी गर्ने, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने र विकास र समृद्धिको मार्गदर्शक सम्माननीय प्रधानमन्त्री विश्व राजनेताको तहमा पुग्न सक्ने कद्दावर नेता, जस्तो कि मैले भनेको छु ऋषि।
राष्ट्रपति महामहिम भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको उचाइमा पुग्न सक्ने केपी शर्मा ओलीज्यूलाई जथाभावी भन्ने कारण के हो भने उहाँ राष्ट्रवादी नेता हुनुहुन्छ, जसले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्नुभयो।
तर यो सर उहाँलाई आरोप आइरहेको छ कि कुलमान घिसिङलाई पनि राजीनामा मगाउनको निम्ति चाहिँ राजीनामाले तैँले काम गर्न सक्दैनस् भने राजीनामा दिए भनेर आरोप आइरहेको छ। कुलमानलाई हटाइन लागिरहेको छ, एमालेको आफ्नो मान्छे ल्याउन लागिरहेको छ भनेको छ त नि। उहाँलाई त अहिले पनि डिआइजी जो जुन ब्युरो बेचेन झालाई समाउने व्यक्ति, जुन भुटानी शरणार्थीहरूको फाइल खोल्ने व्यक्ति समाउनेको त्यो ब्युरोको मान्छेलाई पनि केपी ओलीका माथि पुगेपछि शेरबहादुर र आर्जु देउवा र केपी ओली मिलेर चाहिँ त्यहाँनिर चाहिँ ठुल्ठुलो माथिबाट आफूलाई निमित्याम्नै बनाउनका आफ्नो केस ढाक्नको निम्ति यो काम गरिरहेको छ, केपी ओलीले पनि साथ दिइरहेको छ भनेर आइरहेछ त कुरा।
तपाईँलाई म भन्छु, यो कलियुग हो जहाँ दुई नम्बरी धन्दा गर्ने धन्दा सेठहरू, अपराधीहरू, भ्रष्टहरू। तपाईँले देख्नु भएन, प्रदेश मन्त्रीमण्डलको एक सदस्य दीपक मनाङ्गे आफ्नो पुरा सर्टहरू खोलेर एकदम स्यान्डो गन्जीमा देखिया छन्। यो आचार संहिताले दिन्छ। यस्ता यस्ता हरकत गर्ने मान्छेहरू छन्। या चोर र चौतारा साधु र सुली हुन्छ, जसले यो देशको महान नक्सा जारी गर्नुभयो, जसको सम्पत्तिको नाउँमा आफ्नो एउटा घर छ, त्यो पनि राष्ट्रलाई दान गरिसक्नु भएको छ, जसले लोकतन्त्रको निम्ति 14-14 वर्ष जेल भोग्नुभयो, त्यस्ता राजनेता केपी शर्मा ओलीज्यू जसमा भिजन छ, मिसन छ र उहाँ अगाडि बढिरहनु भएको छ, उहाँलाई हिरो छ्याप्नेहरूको कमी छैन। अब भन्न त तपाईँलाई पनि कान्तिपुर भन्ने मिडियाको ठुलै पत्रकार हटाएर त्यहाँ आफै जान खोजेको आरोप लगाउला, त्यो पुष्टि हुन्छ। अब जहाँसम्म यो आरजु देउवाको
तर देख्न त देखेँ नि त आर्जु देउवा र अब यदि केपी शर्मा ओलीले आर्जु देउवालाई चाहिँ परराष्ट्र मन्त्री नदिएको भए चाहिँ अझ केपी शर्मा ओलीको चाहिँ नाम उच्च हुने थियो भनेर आइरहेको छ नि त सर।
होइन, एउटा कुरो तपाईँ र म कोलिएसन गभर्मेन्ट बनाउँछौँ, संयुक्त सरकार बनाउँछौँ भने काङ्ग्रेसले कुन नाम पठाउँछ भन्ने कुरो काङ्ग्रेसको कुरा हो। काङ्ग्रेसले आरजूको पठायो, केपी शर्मा ओलीज्यूले आफै तय गरेको नाम त होइन। अब आरजूको पठाएपछि वर्षौँ तेरो पार्टीबाट यो मिल्दैन भन्न मिल्दैन हो। आरजू देउवाप्रति रिजर्भेसन होला, कसैको भक्तिभाव होला, त्यो बेग्लै कुरा हो। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, एउटा हाउडे छ, लोन लेखा नतिर, अब ऊ आफै ब्याङ्कको करिब करिब 10 अर्ब जति लोन तिर्दैन। अनि अहिले बकैदा जो बाँकी छ, कुलमान घिसिङज्यूको विषयमा म एकछिनपछि आउँछु, 8 अर्ब 24 करोड जति माडवारीहरू 10वटा कम्पनीले तिर्न बाँकी छ, त्यो बिल किन नतिर्या भनेर हिरो बन्न खोजिरहेको छ। ए बाबा, प्रधानमन्त्रीले त्यो जसरी पनि तिर्नुपर्छ, अब बिल काटिदिनुहोस् कुलमानजी भनिरहनु भएको छ, बिल काटिएको पनि छ, त्यति मात्रै होइन।
तल उहाँलाई त आरोप आएको छ नि त कुलमानलाई चाहिँ अब राजीनामा दिनुपर्छ भनेर त एमाले गर्यो भनिरहेको छ नि त।
हो, केपी शर्मा ओलीज्यूलाई जताबाट पनि घेराबन्दी गर्ने, बदनाम गर्ने, आरोप लगाउने यो काम कहाँबाट भइरहेछ भने इन्डो वेस्ट, पश्चिमा र भारत शक्तिले उहाँलाई प्रधानमन्त्री भएको देखिसकेको छैन। एउटा कुरा, किनभने उहाँ राष्ट्रवादी नेता हो, विकासवादी नेता हो, उहाँको खुनकुत्रो उतार्छन्। अब कुलमानजी र उहाँको सम्बन्ध राम्रो छ। जस्तो तपाईँलाई मैले भनिहालौँ, कुलमानज्यूलाई उहाँले के भन्नुभयो भने एमडीज्यू कार्यकारी निर्देशक हुनुहुन्छ नि त, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकालको लागि प्रबन्ध निर्देशक एमडी बनाउन लडाइँ भिडाइँ गर्ने, आन्दोलन गर्ने मै हो। उहाँले के भन्नुभयो भने अहिले बिजुली नहुँदाखेरि उद्योग धन्दा ठप्प भयो, वर्षायाममा बढी उत्पादन भइरहेछ, त्यो वेस्टेज हुन्छ, त्यसलाई जोडिदिनुहोस्। अब 10वटा उद्योग सञ्चालन नहुँदा ट्याक्स आएन, राज्यमा कर भएन, अनि रोजगारी खोसियो, उद्योग चलेन, अर्थतन्त्र शिथिल भयो, त्यसकारण बिजुली पनि जोड्ने, बकैता पनि असुल गर्ने भन्नुभयो। अब मैले सुन्नु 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 सुन्नु,
सर तर यस्तो हो नि त, बिजुली कट गर्दाखेरि त बिजुलीको पैसा त नदिइरहेको थियो नि त, तिनीहरूले त नदिरहेको अवस्था छ।
प्रधानमन्त्रीले के भन्नुभयो सुन्नु, प्रधानमन्त्रीले के भन्नुभयो भने बिजुलीको पैसा पनि लिने, बिजुली पनि जोडिदिने, यही हो नि त कुरो, गर्ने कुरा त यही हो।
अनि कसरी आउँछ त अर्थमा उसमा?
अब त्यहाँ टाङ कसले अड्कायो भने ऊर्जा सचिव र जो प्रचण्डको निर्देशनमा चल्ने शङ्का गरिन्छ र त्यसपछि काङ्ग्रेसले त्यहाँ टाङ अड्कायो, तपाईँलाई थाहा छ भन्ने बित्तिकै काङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो जल ऊर्जा मन्त्री, उहाँले दुई लाइन लेखेर दिनुभयो।
तर कागजी रूपमा जानु पऱ्यो नि त सर, यो त कागजी रूपमा त जानु पऱ्यो।
कुलमानजीको कुरा ठिक हो, फेरि कुलमानजीको विषयमा मैले यस्ता अन्टसन्ट कुरा गरेको छैन, उही आफ्नो 50 करोडको सम्पत्ति छ भनेर रहस्यमय तरिकाले कुरा गर्ने, रमेश खरेलले कुलमान घिसिङ भनेको 8 अर्ब भ्रष्टाचार गर्ने, कमल ओढेर घिउ खाने, अख्तियारमा 4वटा मुद्दा परेको, तुन्देल हार्डवेयर मार्फत सेटिङ गरेर पैसा कमाउने आदि इत्यादि भन्नुहुन्छ।
आफ्नो ट्रस्टहरू खोलेको भाइहरूलाई पनि त्यो आफ्नो 10वटा ट्रस्टहरू खोलिदिएर भाइहरू कसरी रातारात करोडपति भयो भनेर आइरहेछ।
सुन्नु न, हो अरबपति कहाँ करोड हो, त्यसो भनेर आरोपित गर्ने मान्छे म होइन, म त्यस्तो कुरा गर्दिनँ। कुलमानजीले काम गर्नुभएको छ, गर्नुपर्छ भन्ने मान्छे हो।
त्यो उहाँको सम्पत्ति शुद्धिकरणमा अभियोग छ कि उजुरी छ कि अथवा अख्तियारमा छ, उहाँहरूले जान्ने कुरा हो।
तर सीबीआईमा पनि त उहाँको मुद्दा चल्यो रे भनेर आइरहेको छ नि त सर। अनि
हो, सीआईबीले पनि छानबिन गर्दैछ आदि इत्यादि भनिरहेका छन्। खैर, मैले भन्न खोजेको कुलमानजी र प्रधानमन्त्रीज्यूको स्पिड ठिक छ, उहाँहरूले बिल पनि उठाउने बिजुली पनि जोड्ने कुरामा अब यो टुङ्गिसकेको कुरा हो। अब जहाँसम्म अहिले डिआइजीहरूको सरुवा भन्ने कुरा छ, अब नेपाल प्रहरीको जागिरमा रहेका मान्छेको सरुवा टाइममा हुन्छ। अब गृहमन्त्री को छ तपाईँले देखिरहनु भएको छ, गृहमन्त्री को छ भन्दा अहिले काङ्ग्रेसको छ। काङ्ग्रेसले सरुवा बढुवा गर्ने हो, प्रधानमन्त्रीले त आइजी स्तरमा मात्रै हेर्ने हो, डिआइजी एआइजीको पनि नेपाली काङ्ग्रेसको तर्फबाट भएको गृहमन्त्री रमेश लेखकले हेर्नुहुन्छ। यहाँनिर अरबौँ रुपियाँ खाने लोन खा नतिर टाइपको मान्छे तपाईँले देखिरहनु भएको छ। त्यो हाउडे जोसँग अहिले 50 अरबको सम्पत्ति छ भनिरहेको छ। केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री 2048 सालदेखि लगातार पदमा हुनुहुन्छ। उहाँको राष्ट्रको नाउँमा सुम्पिसकेको एउटा घर छ, त्यो बाहेक के छ? त्यो पनि राधिका भाउजू ब्याङ्कको जागिरे सिनियर अफिसर हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कको। अब तपाईँलाई म अर्को कुरो भन्छु, एउटा अर्को हाउडे छ होइन, हाम्रो रविजीले पनि बेला बेलामा कुरा गर्नुहुन्छ, त्यो हाउडे हुन्डी कारोबारीसँग जोडिएको रहेछ। तपाईँ हेर्नुहोस् है, हुन्डी कारोबारी जो ब्ल्याक लिस्टेड छ, इन्टरपोलले रेड कर्नर डिफ्युजन नोटिस जारी गरेको छ, त्यस्तो अपराधीलाई महावाणिज्य दूतावास मार्फत उसले पासपोर्ट दिलाएको छ। त्यसको विषयमा छानबिन हुँदैछ, कति करोड खाएर दिलायो। र अर्को कुरो पनि म तपाईँलाई भन्छु, ए पढेर आउनुपर्छ पत्रकार भन्नेले एकचोटि आफ्नो एसएलसी र प्लस टू देखाउनु त, त्यहाँ त प्लस टू गरेका भाइहरू पनि छन् नि त, होला उनीहरूले ब्याचलर मास्टर्स गरेका छैनन् होला, त्यो बेग्लै कुरा हो, सबै पढेलेखेका मान्छे छैनन्। अनि ऊ आफू चाहिँ एसएलसी र प्लस टू देखाउन नसक्ने अनि अरूलाई चाहिँ नपढाया भन्ने, यो कहाँसम्मको न्याय हो? हिजोसम्म मन्त्री खान पाउँछ कि भनेर ट्याउ ट्याउ गर्दै थियो। केपी शर्मा ओलीज्यूको पाउमा साष्टाङ्ग दण्डवत। हामीले यो भनेको छैन तपाईँको फ्यामिली कहाँ छ, श्रीमती कहाँ छ, होइन होइन, मैले कसैको नाम लिन्न, म त्यो नाम लिने सरकार पनि राख्दिनँ, म सङ्केतमा कुरा गर्छु, तपाईँहरूको सरकार हो को भन्ने।
तपाईँले भन्न खोज्नु भएको, तपाईँले ज्ञानेन्द्र शाहीको कुरा गरिरहनु भएको छ,
र अर्को कुरो म तपाईँलाई भन्छु, रहस्यमय तरिकाले लाखौँ करोडौँ अरबौँ कमाउने अनि ठुल्ठुला स्टन्ट गर्ने, वाहियात हाउडे कुरा गर्ने, प्रधानमन्त्रीहरूलाई आतङ्ककारी र टाउको कटुवा भन्ने, चाकडी पनि त्यत्तिकै गर्ने, पाखण्डी। भारतीय सेनाको हतियार कहिले परीक्षण गरेको, कुन स्ट्याटसमा? अनि नासाले मलाई चुनिसकेको थियो एज अ साइन्टिस्ट भन्ने।
उहाँ त सिए पढ्न गएको मान्छे हो नि त, सिए पढेको हो।
अब तपाईँले भनेको मैले त्यो बुझिसकेको छैन, म त्यो विषयमा पनि जान्न। ए बाबा, तपाईँले सिए पढ्न त प्लस टू गर्नु पऱ्यो नि पहिला, एसएलसी र प्लस टू नेपालबाट गरेको प्रमाण चाहियो अथवा आधिकारिक मान्यता प्राप्त ठाउँमा, कहीँबाट चोरेर छापेको सर्टिफिकेट हामीलाई मान्य छैन र देखाउन सक्नु पर्यो। देवीराम खनालले भने छ, रविजीले भनिरहनु भएको छ, पहिला आफ्नो घर परिवार ठिक गर्ने, पहिला आफ्नो पढाइको औकात देखाउने। मैले त मेरो सारा डकुमेन्ट रातो पर्दा टिभीमा हालिदिएको छु, गएर हेर्नुहोस् न, 3 वर्ष अगाडि नै मेरो एकाडेमिक ब्याकग्राउन्डको सबै त्यहाँ समेटेर राखेको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, अहिले जति पनि साथीहरूले खेलासी सम्झिनु भएको छ, केपी शर्मा ओलीज्यूलाई नाना थरी गाली गरेको लोन लेखा नतिरहरूको भिडियो राखिरहनु भएको छ, जथाभावी सम्माननीय पदलाई छिछि दूर दूर गर्ने त्यो हाउडे को? त्यस कारणले गर्दाखेरि म भन्छु, तपाईँहरूलाई पनि गाह्रो पर्ला है, तपाईँहरूलाई पनि आपत पर्ला, तपाईँहरूलाई पनि ब्ल्याक लिस्टेड गर्ला राज्यले, धेरै कुरा विचार गर्नुहोला। किनभने मुख छ भन्दैमा पाक्क बोल्न पाइँदैन, अनि त्यसपछि दाँत छ भनेर क्याप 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 खान पाइँदैन। अनि यहाँ त के भने धर्ममा लुटतन्त्र, भगवानको नाउँमा लुट गर्ने, चैत्र कार्तिकमा बिहा हुन्छ, कुसाइतमा महायज्ञको नाउँमा कथित यज्ञ लगाउने, लुट्ने। अहिले त झन् के गर्दै रहेछ भने अलिकति ऊ विरुद्ध प्रश्न उठाउनेहरूको त भिडियो नै सार्वजनिक गरिदिन्छु भनेर उल्टै धम्की दिइरहेको छ होइन।
तपाईँले कोटी होमको कुरा गरिरहनु भएको यो,
अब कसको हो तपाईँ बुझ्नुहोस्। अहिले कोटी होम लगाउने, अहिले साउनमा उपयुक्त मौका छ छैन, सूर्य दक्षिणायन भएको छ, अनि त्यो वेद पाठ गर्नेहरू अथवा श्रीमद् भागवत कथा महापुराण वाचन गर्नेहरूले शास्त्री गरेका छन्, आचार्य गरेका छन्। प्राध्यापक डाक्टर रामचन्द्र गौतमले के भनिरहनु भएको छ अहिले तपाईँले छर्लङ्ग सुनिरहनु भएको छ। उहाँले भन्नुभएको छ त्यहाँ न हवन कुण्ड छ, न त्यो अहिले औँसी पनि छरिएको छैन, यही बिचमा औँसी ठोकिन्छ। त्यही भएर कतिपय महापण्डितहरूले भनिरहेका छन् यो कुबेलाको कुसाइतको यो खालको सुन्नु।
तर उहाँलाई त आरोप सर यहाँनिर आरोप आइरहेको छ कि तपाईँले यही कुरा गर्नुभयो जबकि धर्मको नाउँमा यहाँ लुटतन्त्र भइरहेको अवस्था छ होइन, यहाँनिर कोही सडकमा उत्रिरहेका छन्, कोही भित्रभित्र छुरा चलाइरहेको छन्, होइन, धर्मको नाउँमा यहाँ लुटतन्त्र गरिरहेको छन् भनिरहेको छ, तर ठुल्ठुला मिडियाहरूले त त्यहाँ गएर गरेका छन्। एकजना व्यक्तिले त 50 जना चाहिँ उहाँको कार्यकर्ता 50 जना बडीगार्ड पनि इन्डियाबाट दिएको बडीगार्डहरू चाहिँ त्यो इन्डियनहरू बोकेर हिँडिरहनु भएको छ। एउटा असल धर्म, एउटा धर्म गर्ने मान्छे, निष्पक्ष धर्म गर्ने मान्छेले यतिसम्म गर्नु तपाईँको नजरमा राम्रो या नराम्रो हो सर?
ठुला मिडिया होइन, ठुला मिडिया रिसर्च नगरी लेख्दैनन्। अब कुन दिनदेखि अनलाइन खबर, सेतु पार्टी, नेपाल प्रेस, हिमाल, कान्तिपुर यो सबैमा आउँछ, हेर्नु होला, किनभने पहिला पनि आएकै हो। उनीहरूले रिसर्च गरेर लेख्छन् कि हाउडे तरिकाले न्युजहरू प्रकाशन प्रसारण गर्दैनन्।
तर यस्तो नि सर, भगवानको कीर्तन गर्ने जस्तो ऋषिहरूले पहिला जब ऋषिहरूको तपाईँले कुरा ऋषिहरूको कथाहरू पढ्नुभयो भने ऋषिमुनिहरू जब ज्ञान लिन जान्थे, एउटा चाहिँ के भन्छ चौतारो, एउटा चौतारोमा गएर, एउटा गुफामा गएर, कोटीमा गएर ऋषिहरूले तपस्या गरेर त्यहाँ ध्यान गरेर जनताहरूको के भन्छ जनताहरूलाई चाहिँ त्यहाँनिर के गर्थे, प्रत्यक्ष रूपमा चाहिँ के भन्छ सेवा गर्थे, जडीबुटीहरू बनाउने काम गर्थे, आयुर्वेदिक कामहरू गर्ने गर्थे, लेप लगाउने काम गर्थे, यताउता घाउचोट लगाएको मान्छेहरू, ज्वरो आएको मान्छेहरूलाई त्यस्तो गर्ने कामहरू चाहिँ पहिलाको व्यक्तिहरूले गर्थे। तर अहिलेको जुन अब त्यो भागवत गीता पढ्ने भए, रामायण पढ्ने भए, वेद पढ्ने भए, ऋग्वेद पढ्ने भयो, त्यहाँ चाहिँ के भन्छ पछाडिपट्टि चाहिँ के डर लाग्दो होइन, एउटा गुन्डा शैली जस्तो मान्छेहरू बोकेका छन्, बोकेर चाहिँ यसरी यज्ञ लाउँदै हिँडेको छन् र पैसा पनि पचासौँ लाखौँ, चालिसौँ लाखौँ, 50 जना बडीगार्ड उहाँको संस्था बोकेर हिँडिरहेको भनेर अवस्था आइरहेको छ। यो हेर्दाखेरि चाहिँ धर्मको नाममा लुटतन्त्र भएको हो।
यता हेर्नु, सुरुमा म पनि बडो इनोसेन्ट भएर, म त भगवानको भक्त हुँ नि, ब्रह्मा विष्णु महेश्वरको परम भक्त, परम पूज्य पाशुपत क्षेत्रमा बसेर उहाँको चरण कमलको धुलो हामीले निधारमा लगाइरहेका छौँ। सुरुमा म पनि इनोसेन्ट भावले गएँ। अब तपाईँलाई म भन्छु, पहिलो कुरो मेरो कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। म त्यतिखेर यस्तो यज्ञको समर्थन गर्छु जतिखेर साहित्यमा गरिन्छ। यो साहित्यमा छ छैन। सूर्य दक्षिणायन भएको बेला यज्ञ लगाउनु मिल्छ मिल्दैन, उत्तरायण भएको बेला गर्नुपर्छ। साउनमा किन गरे? चेलीबेटीहरू जम्मै गुटुटुया आउँछन्, उनीहरू वास्तवमा चेलीबेटीहरू एकदम निर्लोभी हुन्छन्, उनीहरू दान गर्छन्, त्यो टार्गेट बनाइयो। जबकि साउनमा यज्ञ लगाउनु, महायज्ञ गर्नु भनेको कार्तिकमा बिहा गर्नु जस्तै हो, चैतमा विवाह गर्नु जस्तै हो कुसाइतमा। अनि पण्डितहरू भने तपाईँलाई अर्को कुरो, प्राध्यापक डाक्टर रामचन्द्र गौतम र प्राध्यापक डाक्टर पवित्र बहादुर खड्काले के भन्नुभयो? वेदको ऋचा उल्लङ्घन गरेर हामी आमा स्वरूपा दिदीबहिनीहरूलाई सम्मान गर्छौँ, दिदीबहिनी स्वरूपा, तर मेन्सुरेसन पिरियड हुनेले सङ्कल्प गर्न र त्यो ऊ गर्न, कथा वाचन गर्न मिल्दैन, किनभने उनीहरूले एक त केस मुण्डन गर्नुपर्छ कथावाचकले, त्यो नियमै छ, त्यो नियम विपरीत त्यहाँ हवन कुण्ड पनि छैन, यज्ञ कुण्ड पनि छैन, जलकुण्ड पनि छैन, 1 करोडचोटि मन्त्रोच्चारण गर्नुपर्छ, त्यो पनि छैन। अनि पुस्तक छ त्यहाँ, श्रीमद् भागवत कथा पुराण गर्न पुस्तक छैन। तपाईँले गरुड पुराण भन्दा त पहिला संस्कृत, त्यसपछि नेपालीमा उल्था गरेर नजाऊ कृष्णजी नजाऊ कृष्णजी राधिका यहीँ छिन् कहाँ तिमी भनेर भजन गरेर गाउन सकिन्छ। अनुप जलौटा ल्याइदिए भयो, यहाँका भजन कीर्तन गर्ने मान्छे ल्याइदिए भयो। यसलाई कीर्तन भन्नुहोस् या साङ्गीतिक कन्सर्ट, त्यो बाहेक केही पनि होइन। यो साङ्गीतिक कन्सर्ट भन्न पाइयो के, त्यहाँ सेलिब्रेटी ल्याउन पाइयो, त्यहाँ कलाकार ल्याउन पाइयो, नचाउन पाइयो। ए अहिले त गीत पनि मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए टाइपको गीतलाई नि धार्मिक गीतमा बदलिएर रहेछन्। ल हेर्नु त त्यस्ता गीतहरूमा। त्यसकारण हाउडे तरिकाले अनि सूर्यास्त भएपछि आरती गरेर त्यो टुङ्ग्याउनु पर्दैन। अनि अस्ति त्यत्रो प्लेन खसेर मान्छे मरे, त्यो दिन पनि बिचरा अब त्यो पाशुपत क्षेत्र हुन त भीमेश्वरमा पसिना आएर यत्रो अनिष्ट हुनुको कारण उल्टो यज्ञको फल पनि भन्छन्। त्यसैले यो कुसाइतमा गरिएको छ। म पशुपति क्षेत्र विकास कोष र सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु, या त तुलादान भनेको छ, मान्छे एकातिर पैसा अर्कोतिर जोखेको छ। यो त धार्मिक उद्योग हो, फ्याक्ट्री लगाएको छ। अनि त्यो आयोजकको पनि व्यक्तित्व हेर्नुहोस्, 4-5 चोटि ऊ पक्राउ परेको छ, हिरासत खाएको छ, जेल गएको छ, करोडौँ ठगी गरेको छ। अनि उसको अहिले पनि नियत त्यही छ। अनि नाम पनि 4-5 वटा छ, घरि एउटा छ, घरि अर्को छ, के के हो के के। यो रामनामी बर्को ओढेर धर्मको नाउँमा लुटपाट गर्ने चरम कली यिनीहरूले गरेका छन्। अर्को कुरो, त्यहाँनिर गुप्त दानको नाउँमा भित्रभित्रै दान गरिन्छ। अनि हाम्रा मिडियाकर्मी साथीहरूलाई कस्तो फसाइदिए यिनीहरूले भने अब सत्य कुरो ल्याउन उनीहरू नसक्ने भए, किनभने त्यहाँ लगेर हस्ताक्षर गराएर छ 5-10 हजार यसो विज्ञापन दिने भनेर 5, 10, 20, 50 हेरी हेरी त्यहाँ पैसा दिएका छन्।
भनेपछि तपाईँले मिडियाकर्मी नै बिके भन्न खोज्नु भएको?
अनि उनीहरूले सही बिक्या होइन, बिचरा उनीहरूले यो त पवित्र कुरा होला, ठिकै छ, भगवानको फल प्रसाद हामीलाई यसो दिएको होला भन्ठाने। यो यति कुकर्मी मान्छेहरूले विगतमा कालो रेकर्ड भएकाले गरेका छन्, यसको उद्देश्य गलत छ, यो कुसमयमा गरियो, पण्डितहरू उपयुक्त छैनन्। जस्तो तपाईँले मलाई भन्नुहोला, दिनबन्धुजीको कुरा गर्नुहोला, दिनबन्धुजी अङ्ग्रेजी पढेको मान्छे, उहाँ संस्कृतको साहित्याचार्य होइन, उहाँले वैदिक वाङ्मय पढ्नु भएको छैन। अब त्यहाँ टिकटकको कुरा गरेर बस्नुहुन्छ। अब प्रतिभाप्रति मेरो कुनै गुनासो छैन, तर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको सन्तात्मा मुक्तात्माले दर्जनौँ बडीगार्ड लिएर हिँड्छ। भगवानको भक्तले 5 स्टारमा बस्छ। अनि त्यसपछि यस्तो गरिब देशमा ल उनीहरूले दान गरे, उनीहरूलाई पचासौँ लाख फी दिएको छ, उनीहरूले गरिब दुखीको लागि पशुपतिमा कति दान गरेर हिँड्छन्। उनीहरू लिने मात्रै हो, अरूलाई चाहिँ संसार केही होइन, पैसा केही होइन, भगवान्ले तपाईँलाई सब थोक दिनुभएको छ भन्ने यहाँ चाहिँ बोराका बोरा पैसा कुम्ल्याउने। अनि दान सचिवालय रे काहीँ नभएको जात्रा हाँडी गाउँमा खालि दान दान दान, तुला दान भन्यो एकापट्टि तपाईँ, अर्कोपट्टि पैसा, अर्कोतिर कतिपय गुप्त दानमा माडवारीहरू केही धन्दा सेठहरू जो अनियमित काम गरेर अरबौँ लुटेका छन् तिनीहरूले करोडौँ दिएलान्। अब यहाँ त भोलि हेर्नुहोस्, सयौँ रोपनी जग्गाको बिचमा हेलिप्याड बनाएर हेलिकप्टर राखेर ऊ बाबा राम रहिम जस्तो अनि आसाराम बापुको जस्तो सोख फर्माउने लक्ष्य छ। खबरदार, हामी भन्छौँ महायज्ञ हुनुपर्छ, महापुराण हुनुपर्छ, तर ठिक एकछिन ठिक समयमा हुनु पर्यो, राम्रा पण्डितबाट हुनु पर्यो, व्यासासनमा बस्नु पर्यो, गणेश चाहियो, पूजन विधि चाहियो, हवन विधि चाहियो, शास्त्रसम्मत हुनु पर्यो, उचित ढङ्गले हुनु पर्यो।
तर तपाईँले भनेको छ समय।
यो दान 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 भनेर यो उत्साहित प्रभोग गरेर बिचरा अस्ति एकजना बुढी आमै आउनुभयो 5000 दिन भनेर कता कताबाट लेठो लगाइदिएर त्यहाँ लगेर 5.5 लाख झारिहाले। मैले भन्न खोजेको के भने त्यहाँ 4000 दिनेको त नामै आउँदैन, 4000सम्म दिनेको। त्यति मात्रै होइन, गुप्त दान कतिले गरे के गरे, अब यहाँ भन्ला नामलाई ए क्रिस्चियनिटीको आदि इत्यादि भनेर। ए बाबा, हामी भनेको प्योर वैदिक सनातनी हौँ। हामी बौद्ध, जैन, प्रकृति पूजकहरूलाई सबैलाई समेटेर लाने वैदिक सनातनी परम्पराका संवाहक हौँ। तर प्राध्यापक डाक्टर रामचन्द्र गौतमको उत्तर दिनु न त तपाईँ, जो पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसक्नुभयो, उहाँभन्दा ठुलो विद्वानै अरू छैन। शास्त्र विपरीत गरिएको यो विशुद्ध यो धार्मिक कन्सर्टलाई महायज्ञको त्याग दिन सकिँदैन र यसलाई अब जो भयो भयो, पशुपति क्षेत्र विकास कोषले यो यज्ञलाई जिम्मा लिएर यी जति लुटेराहरू छन् यिनीहरूलाई विदाई गरेर, अझ यिनीहरूले गलत कार्य गरेका छन् भने यिनीहरूलाई कानुनी रूपमा उपचार गरेर यो अब निरन्तरता दिने कि क्षमा पूजा लगाएर अर्कोचोटि गर्ने। अब हुनसक्छ क्षमा पूजा लगाएर यसैलाई निरन्तरता दिउँ, तर पशुपति क्षेत्र विकास कोष र भगवान श्री पशुपतिनाथको मूल भट्ट सबै बसेर अब निदो गर्नु पर्यो। अब लुटेराहरूको हातमा भगवानको जिम्मा लगाउनु भएन, दैविक दण्ड हुन्छ फेरि।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
ल, thank you so much.